16 वर्ष बिरामी भएको, ग्रान्डीमा चेक गर्न लगाएको अहिले 16 वर्ष भयो।
हजुर।
अनि उहाँको मैले हेरेको, युट्युब हेरेको 2 महिना पुगेको थिइनँ, उहाँ रेसुङ्गामा हुनुहुन्थ्यो। रेसुङ्गाबाट झरेको 3 दिनमा आमालाई भेटेँ मैले। आमालाई भेटेपछि उहाँले मलाई गङ्गामा नुहाउनु भयो। अनि मेरो सुन्निने भएर सबै ठिक भयो।
भनेपछि हस्पिटलमा कति समय उपचार कति खर्च गर्नुभयो?
16 वर्ष त्यो मेरो 25 लाखभन्दा बढी सिद्धियो।
चाहनुहुन्छ?
यो औँलाहरू पुरा मुठी पार्न
हजुर।
मुठी पार्नु हुँदैन थियो।
सकिन्थेन, सुन्ने र यति यति थियो।
यो तल
तर मैले यस्तो अवस्था यो बिरामीको मैले सन्चो गराएँ होइन, मैले एक दिन चाहिँ 2 दिनमा मैले राखेन, किन यिनीहरूले खुसीले मलाई दिन्छन्, मलाई पच्छ, तर ले यति हजार भनेर भनेको छैन।
भुइँमा खुट्टा टेक्ने हुँदैन थियो।
अगाडि मिडियाको अगाडि भनिदिएको छु, 25 लाख डक्टरले खाएको, मलाई कति हजार चढायो, यो कसरी खुसी भयो भनेर भन्नुहोस्।
कति दिनुभयो पैसा ल भन्नुहोस्।
आमालाई मैले दिएको छैन, उहाँलाई मैले दिएको छैन।
हजुर।
अब म सन्चो भएँ, अब मैले खुसीले म जति पनि दिन सक्छु।
तपाईँहरूले यति बुझ्नुहोस्, तपाईँ गाह्रो छ, बिरामी छ भने तपाईँहरूले मसँग जुन दिन विश्वास गर्नुहुन्छ त्यो दिन बल्ल आमा भन्दै आउनुहोस्। तपाईँको रोग जस्ता पनि मैले नाश विनाश गर्छु। तिमीहरूलाई कष्ट जस्तो डक्टरले सन्चो नबनाएको केसहरू पनि मैले सबैलाई सन्चो बनाएको तपाईँहरू मिडियाले पनि देख्न सक्नुभएको छ, मिडियाले पनि मेरो अनेक रूप देख्न सक्नुभएको छ। तर म आमा हुँ, कसैलाई पनि नराम्रो गर्दिनँ र नराम्रो पनि भन्दिनँ। सत्ययुगमा भगवान्लाई पनि अपमान गरेर अहिले पनि अनेक धर्म भनेर अनेक कर्म भनेर भगवान्को किताबहरू मूर्तिहरू त नदीमा लगेर बगाएको म आफै आँखाले देखेछु भने, तर म अहिले केही भन्न चाहन्न। अहिले त यो कली सबको जिब्रोमा कली बसिसकेको छ। अब यो अन्त्य हुनको लागि भने धेरै यो काटमार युद्ध होइन, हरेक कुराहरू रगतको खोलो बग्ने, अनि बुहारी पनि नभन्ने छोरी पनि नभन्ने, किन भनेपछि यो कली अन्तिम हुनको लागि अनेक भइरहेको छ, त्यस कारणले हो। अनि म जनताहरूलाई के भन्छु भने, म जान त जान्छु, मैले एउटा मेरो घर छैन होइन, म सबै त्यागिसकेँ, मलाई केही पनि चाहिँदैन। तिमीहरूले सुन लायो, कपडा लायो, राम्रो लायो भनेर नभन, तिमी जस्ता छोराछोरीले चढाएका हुन्, सन्चो भयो, राम्रो भयो, उनीहरूले खुसीले दिएको कुराहरूलाई मैले अपमान गर्दिनँ। मैले पैसा पनि तोकेको छैन, मैले ज्यानै नै मैले त्यागिसकेँ, मैले ज्यान नै मृत्युमा सजाएर मैले जनता अगाडि आइसकेँ। मलाई लाग्छ म आफू गर्व ठान्छु, धन त केवल आज छ भोलि छैन। यो जनताको सामु पनि म आमा हुन पाउँदा म धेरै खुसी छु। म यही नै आमाको रूपले मैले सबै सन्तानलाई कहाँ राख्न पाऊँ, कसैलाई अपमान गर्न नपाऊँ। तिमी त्यस्तो दुखी पीडित छौ भने मेरो घर छैन, म एउटा कोठा भाडामा बसेको छु, त्योमा मेरो किताब थन्का छु। म वास्तवमा म शिलामाथि गएर पनि बस्न सक्छु, रुखमुनि गएर बस्न सक्छु। अनि यो अनुहार कालो पनि हुने, गोरो पनि हुने, यिनी आँखाका गुच्छाहरू पनि गुच्छा हल्ले जस्तो हल्लिने, अनि कपाल पनि त कहिले लर्किन्छ, लामो हुन्छ, कहिले छोटो हुन्छ, यिनी खुट्टा पनि सानो बच्चाको जस्तो हुन्छ। अनि हात जोडेको पनि देखिँदाखेरि मान्छेहरूले के भने ठगी खाने माता भनेर भने। ठगी खाने तिमीहरूलाई मैले त ठग्ने, तर तिमीहरूलाई पनि त मैले तिमीहरूलाई ठग्छु भने त मलाई पनि त ठग्ने हुन्छ होला नि। तर त्यो नसोच, तिमीहरूको यो जनताको सामु देश विदेश सबै धर्म सबै कर्म सबै धर्म काटे रगत मान्छेको रातै हो, सबै समान भने सबै जातलाई माया गर। तर जात तिमी जस्तो जनताले बनाएको, तिमी जस्तो पुरुषहरूले।
प्रयास मिडिया। दर्शकबिन, यी विभिन्न झलकहरू हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ र फ्रेममा पनि देखिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ पछिल्लो समयमा उहाँलाई यहाँले एउटा भगवानको स्वरूपको रूपमा मान्दै आउनुभएको छ, धरती माताको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। उहाँले धेरै रोगको निको पार्नु भएको छ भने धेरै उहाँले समस्याको समाधान पनि गर्दै आउनुभएको छ। हाम्रो प्रयास मिडियाको अघिल्लो भिडियोमा पनि धेरै दर्शकले उक्त भिडियोलाई हेरेर हामीलाई उहाँको नम्बर पनि खोज्दै आउनुभएको थियो र आज स्वयं हामी दोस्रो पटक उहाँलाई भेट्दैछौँ। यहाँलाई स्वागत गर्दछौँ।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुर जहाँबाट भए पनि थाहा पाएर भगवान्ले थाहा दिनुहुन्छ कि हजुरलाई थाहा हुन्छ कि आउनुभयो। यस्तै गरेर तपाईँहरूले राम्रो नराम्रो मेरो मात्र होइन अरूहरूको पनि यस्तै बजारमा ल्याउनुहोस् र यस्तै गरेर राम्रो प्रगति गर्दै जानुहोस्। पत्र पत्रिका मिडियाहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ?
हजुर, म स्वस्थ छु, राम्रो छ।
कति समयको अन्तरालपछि काठमाडौँ आउनुभयो?
म त हजुरसित अन्तर्वार्ता दिँदाखेरि के महिनामा दिएँ मलाई थाहा भएन, त्यसपछि बल्ल आउँदैछु।
लगभग मेरो विचारमा त्यतिखेर स्वस्थानी नहुने बेलामा तपाईँ आउनुभएको थियो है।
हजुर हजुर हजुर
भनेपछि 3-4 महिना जति पुग्यो होला। काठमाडौँ हामीसँग दोस्रोचोटि भेट भएको छ। अहिले के को कामको सिलसिलामा आउनु?
अहिले त म वास्तवमा मेरो दाजु, मैले धरम दाजु बनाएको दाई आउँदै हुनुहुन्थ्यो अफगानिस्तानबाट। अनि त्यसपछि पशुपति अनि भद्रकाली आउने काम थियो। खास म गीतको सिलसिलामा राम्रो भने पनि नराम्रो भने पनि आखिर मलाई कुरा काट्न कसै गरेर छोड्दैनन्। तर म सबै निरन्तरमा सबैमा तपस्या पनि गर्छु, गीत पनि गाउँछु, हरेक कुरामा अब म अघि बढ्छु। यसरी यिनीहरूले भन्दै गर्छन् वनको चोरी के बाँच्छ के बाँच्दैन, तर भन्यो भनेर पछि पर्दैन। अब म गीतमा पनि अब साथ साथ अघि बढाउन चाहेर आएकी थिएँ, तर ट्याम पाएन, फेरि आउँछु म।
हजुर, तपस्याको कुरा गर्नुभयो, जस्तो यहाँले गुल्मीमा रेसुङ्गामा म तपस्या बस्दैछु, कठोर कति महिनाको भन्नुभयो, त्यो बारेमा थोरै जानकारी गराइदिनुहोस्।
कठोर तपस्या त हजुरहरूले मैले देखाउनु पर्दा भन्दा हजुरहरूले जो देख्नुभयो, म त्यहाँ सबै तपस्या गरेँ भन्दा कठोर हिमालयमा गएर मैले तपस्या गरेँ। त्यहाँको हावा हजुर जस्तो व्यक्तिहरूलाई उडाउँथ्यो, त्यस्तो हावामा पनि गएर बसेँ। मैले तपाईँहरूलाई भन्नुभन्दा अगाडि त्यहाँको समाज, त्यहाँका तमघास, त्यहाँका रेसुङ्गावासीहरू सबैलाई सोध्नुहोस्, यति कठोर दिनमै मान्छे उडाउने हावा अनि हिमाल, हिउँ, यति हिउँ बरफ बन्ने ठाउँमा गएर मैले तप गरेर आएँ। लास्ट वैशाखको 9 गते मलाई एकदम ठुलो परीक्षा पनि भयो। सायद बाघहरू आउने पनि हरेक कुराहरू पनि भयो, सबै जनताहरूले आएकाले देखेर पनि डराउनु भयो। अनि त्यही पनि अब मान्छेहरू त्यस्तो ठाउँमा पनि पुग्नु भएको थियो। त्यस्तो ठाउँमा कति बिरामी भएर बोकेर लिएर जाँदा तिनी बिरामीहरू पनि आफै झरेर जान सक्नुभयो। म खुसी छु, मैले गराएको होइन, भगवान् ईश्वर परमात्माले बनाउनु भएको, म त्यसैमा खुसी छु। 9 गतेको त्यो तपस्यामा मेरो परीक्षा ठुलो त्यतिखेर हुँदाखेरि हावाहुरी उडाएर मेरो भाइलाई पनि उडाएर एक्कासी त्यो बाहिर त्यो लक्ष्मण घेराबाट बाहिरबाट फालिदिएर भित्र ल्याएर मलाई भाइले हेर्दाखेरि म ठङठङ्ती भइसकेको थिएँ। त्यतिखेर ठङठङ्ती हुँदाखेरि मलाई पृथ्वी फट्ट फाट्ने अनि फट्ट भित्र लाग्ने, पट्ट फुट्ने, भित्र लाने गरेर निकाल्दै हुनुहुन्थ्यो। त्यतिखेर दिदी भनेर मेरो कपडा स्वात्तै फाल्ने बित्तिकै त म ठङठङ्ती भएको देखेर के बाबुले, अनि त्यसपछि दिदी भनेर हेरेपछि मेरो फेरि पनि त्यो यो आत्मा हुन्छ नि फेरि आयो होइन। त्यतिखेरको हावाले यस्तो उडाउँथ्यो कि यस्तो उडाउँथ्यो कि एक दुईचोटि त उडाएर पनि कहिले कता फालिदिने कता कता फालिदिने, त्यस्तो उम्मिँदाखेरि नअडिन नसकेर म ढल्थेँ। म ढलेर अब सुतेर नै तप गर्थेँ, प्राय हावाले नै बस्न पनि दिन्थेन, उम्मिन पनि दिन्थेन, त्यति हावा लाग्थ्यो। गुल्मीमा त्यो गरेर सोध्नुहोस्। तर त्यो परीक्षा जितेँ। अब मेरो हातमा भगवान् कृष्णको हातमा पनि चक्र भएर दुनियाँलाई मार्ने चक्र, अपमान गरेर दुष्ट त मानवै दुष्ट भगवान् नै यिनै छन्। त्यो चक्र हातमा परिसकेछ। अब देशमा शान्ति लिने कि अशान्ति लिने हजुरले भन्नुहोस् होइन। म आफ्नो नेपालीका छोराछोरीहरू, एउटा आमाका सन्तानहरूलाई कसैलाई मार्ने कसैलाई बचाउने भनेर म आफूले सकेसम्म बासी रोटी किन नहोस् आमाले त खुवाइन्, तर आमाले सकेसम्म मार्न चाहन्न। तिमी यस्तै अपमान गर्ने र दुनियाँ घृणा गर्छ भने धरती आमाको हातमा चक्र पऱ्यो भने तिमीहरूलाई सबलाई मलाई मार्नुपर्छ। त्यो मार्नुभन्दा अगाडि आमाको कर्ममा सत्य हो होइन भनेर चिन, मैले यही भन्न जनतालाई चाहन्छु।
जस्तो यहाँले तपस्या गर्दा पनि यहाँको अनुहार हुन्छ, यहाँको त्यो आकृति नै फरक फरक ठाउँमा, यहाँको त्यो दर्शन नै फरक रूपमा अनुहारै त्यस्तो देखिन्छ कि, जस्तो उहाँबाट पनि हामीले तपाईँलाई हेरेका थियौँ, त्यो अनुहारमा कहिले कस्तो देखिने कहिले कस्तो देखिने हामीले त्यस्तो पाउँछौँ कि?
त्यो पाउनुको अगाडि त तपाईँहरूले मेरो हात पनि त सानो, मान्छेहरूले के भने ठगी खाने माता भनेर भने, ठगी खाने तिमीहरूलाई मैले त ठग्ने, तर तिमीहरूलाई पनि त मैले तिमीहरूलाई ठग्छु भने त मलाई पनि त ठग्ने हुन्छ होला नि। तर त्यो नसोच, तिमीहरूको यो जनताको सामु देश विदेश सबै धर्म सबै कर्म सबै धर्म काटे रगत मान्छेको रातै हो, सबै समान भने सबै जातलाई माया गर। तर जात तिमी जस्तो जनताले बनाएको, तिमी जस्तो पुरुषहरूले बनाएको।
तर त्यही पाठबाट वेद पढ्नुभयो, त्यही वेदलाई नाश विनाश गर्नुभयो, यस्तै गरेर राज्य मेट्नुभयो, यस्तै गरेर समाजमा सत्य सत्य किताबहरूलाई मेटेर अनेक भाँती किताब ल्याउँदा अहिले कसैका छोराछोरी पनि पढ्न जाँदैनन्, अनेक बिग्रेर हिँडेका छन्। त्यो पनि त समाजमा देख्नुभएको छ। तर वास्तवमा के हो भनेर चिन्नुहोस्। अनि त्यसपछि मलाई अगाडि गाली गर्नु छ भने अगाडि आएर मर्दको छोरो हौ, मर्दकी छोरी हौ भने अगाडि आएर गाली गर, तर कमेन्टमा लेखेर तिमीले के पाउँछौ? भुक्ने कुकुर त भुकिरहेको छ तर टोक्न सक्दैन उसैले। तर सत्य युगमा पनि भगवान्लाई पनि हरेक भनेका थिए, हरेक घृणा गरेका थिए भने अहिले कलीमा मैले यो नाश विनाश भयो, त्यस कारणले गर्दाखेरि भगवान्ले मलाई रोजेर लिनुभयो, म त्यसमा धन्य छु। तर तिमी व्यक्तिहरूले घृणा गरेर मलाई कुनै फरक हुनेवाला छैन, त्यो भन्न चाहन्छु।
तर हाम्रो च्यानलमा तपाईँलाई त्यस्तो घृणा गर्ने, गाली गर्ने त्यस्तो हामीले पाएका छैनौँ। जतिले हेर्नु भएको छ धेरैले तपाईँलाई उहाँलाई भेट्ने माध्यम कहाँ होला, के होला भन्नुहुन्छ। अब काठमाडौँदेखि अब यहाँ कहाँ जानुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म त आज मेरो फ्लाइट छ 3 बजे, भनेपछि म बुटवल जान्छु। अनि म जनताहरूलाई के भन्छु भने म जान त जान्छु, मैले एउटा मेरो घर छैन हैन, म सबै त्यागिसकेँ, मलाई केही पनि चाहिँदैन। तिमीहरूले सुन लायो, कपडा लायो, राम्रो लायो भनेर नभन, तिमी जस्ता छोराछोरीले चढाएका हुन्, सन्चो भयो, राम्रो भयो, उनीहरूले खुसीले दिएको कुराहरूलाई मैले अपमान गर्दिनँ। मैले पैसा पनि तोकेको छैन, मैले ज्यानै नै मैले त्यागिसकेँ, मैले ज्यान नै मृत्युमा सजाएर मैले जनता अगाडि आइसकेँ। मलाई लाग्छ म आफू गर्व ठान्छु, धन त केवल आज छ भोलि छैन।
हजुर,
यो जनताको सामु पनि म आमा हुन पाउँदा म धेरै खुसी छु। म यही नै आमाको रूपले मैले सबै सन्तानलाई कहाँ राख्न पाऊँ, कसैलाई अपमान गर्न नपाऊँ। तिमी त्यस्तो दुखी पीडित छौ भने मेरो घर छैन, म एउटा कोठा भाडामा बसेको छु, त्योमा मेरो किताब थन्का छु। म वास्तवमा म शिलामाथि गएर पनि बस्न सक्छु, रुखमुनि गएर बस्न सक्छु। तर यिनी जनताको मन छैन, सबैले धन कमाउन र यो जग्गा ओगट्न भनेर भन्छन्। त्यस कारणले गर्दा म बाध्य भएको छु। र तपाईँहरूले यति बुझ्नुहोस्, तपाईँ गाह्रो छ, बिरामी छ भने तपाईँहरूले मसँग जुन दिन विश्वास गर्नुहुन्छ त्यो दिन बल्ल आमा भन्दै आउनुहोस्। तपाईँको रोग जस्ता पनि मैले नाश विनाश गर्छु। तिमीहरूलाई कष्ट जस्तो डक्टरले सन्चो नबनाएको केसहरू पनि मैले सबैलाई सन्चो बनाएको तपाईँहरू मिडियाले पनि देख्न सक्नुभएको छ, मिडियाले पनि मेरो अनेक रूप देख्न सक्नुभएको छ। तर म आमा हुँ, कसैलाई पनि नराम्रो गर्दिनँ र नराम्रो पनि भन्दिनँ। सत्ययुगमा भगवान्लाई पनि अपमान गरेर अहिले पनि अनेक धर्म भनेर अनेक कर्म भनेर भगवानको किताबहरू मूर्तिहरू त नदीमा लगेर बगाएको म आफै आँखाले देखेछु भने, तर म अहिले केही भन्न चाहन्न।
जस्तो यहाँले डक्टरले निको नबनाएका रोग पनि निको बनाउनु भएको छ। एकजना दिदी पनि आउनु भएको छ, उहाँलाई यतिखेर अगाडि बोलाउँछु म। दिदी, हजुरको नाम के होला?
गीता थापा, रुकुम।
घर चाहिँ कहाँ? रुकुम हो। हजुरलाई के भएको थियो र अनि धरती माताले कसरी निको बनाउनु भयो, यो बारेमा थोरै भन्नुहोस् न।
16 वर्ष बिरामी भएको, ग्रान्डीमा चेक गर्न लगाएको अहिले 16 वर्ष भयो।
हजुर,
अनि उहाँको मैले उ हेरेको, युट्युब हेरेको 2 महिना पुगेको थिइनँ। उहाँ रेसुङ्गामा हुनुहुन्थ्यो। रेसुङ्गाबाट झरेको 3 दिनमा आमालाई भेटेँ मैले। आमालाई भेटेपछि उहाँले मलाई गङ्गामा नुहाउनु भयो। अनि मेरो सुन्निनेभरि सबै ठिक भयो।
भनेपछि हस्पिटलमा कति समय उपचार कति खर्च गर्नुभयो?
16 वर्ष त्यो मेरो 25 लाखभन्दा बढी सिद्धियो।
25 लाखभन्दा। अहिले कति समयको अवधिमा उहाँले निको बनाउनु भयो? कति भयो?
2 हप्ता नि पुग्यो 2 हप्ता अहिले पुग्यो भयो।
पुग्यो 2 हप्तामा पुरा निको हुनुभयो?
सब शून्य हराइसक्यो नि, सबै सबै गइसक्यो, सब गइसक्यो।
सबै निको हुनुभयो। के भन्न चाहनुहुन्छ?
यो औँलाहरू पुरा मुठी पार्न सक्ने
हजुर,
मुठी पार्नु हुँदैन त्यो, यो तल
थिएन, सुन्ने र यति यति थियो। तर मैले यस्तो अवस्था यो बिरामीको मैले सन्चो गराएँ होइन, मैले एक दिन चाहिँ 2 दिनमा मैले राखेन, किन यिनीहरूले खुसीले मलाई दिन्छन्, मलाई पच्छ, तर ले यति हजार भनेर भनेको छैन।
भुइँमा खुट्टा टेक्ने हुँदैन त्यो।
अगाडि मिडियाको अगाडि भनिदिएको छु, 25 लाख डक्टरले खाएको, मलाई कति हजार चढायो, यो कसरी खुसी भयो भनेर भन्नुहोस्।
कति दिनुभयो पैसा ल भन्नुहोस्।
आमालाई मैले दिएको छैन, उहाँलाई मैले दिएको छैन।
हजुर,
अब म सन्चो भएँ, अब मैले खुसीले म जति पनि दिनु सक्छु आमालाई मैले।
के भन्न चाहनुहुन्छ त्यस्ता बिरामीहरू जो तपाईँ जस्ता?
म जस्ता बिरामी भएका दिदीबहिनीहरूले डक्टरको माथि विश्वास नगर्नु होला भन्न चाहन्छु मैले।
हजुर, हुन्छ, यहाँलाई धन्यवाद। अब हामी यता आमासँगै कुराकानी गर्छौँ। भनेपछि अब यहाँले गीत सङ्गीतलाई पनि निरन्तरता दिने सोचमा हुनुहुन्छ।
हजुर छ।
अब नजिकै त तिज पनि आइरहेछ,
मलाई त्यो गीतहरूमा भगवान्ले दिएको लय हैन, दुईटा लय, एउटा देशको यो के अरे यो जनताहरू, यिनी लाउरीहरू, Indian army, Nepal army, British army, सबै नेपालका आर्मीहरू पुलिसहरूमा पहिला सत्ययुगमा तपभूमि चिन्यौ, अहिले आएर राक्षस भूमि भनेर किन चिनाउँछौ हैन।
भजन। हजुर
तर कर्म गर, तर मूर्ख नगर। मूर्खले त केवल तिम्रो ज्यान जान पनि सक्छ, अर्कालाई मार्छु भन्दा आफ्नो ज्यान पनि मार्न जान सक्छ, गुमाउन सक्छौ। त्यस कारणले गर्दा बुद्धिले लड, मूर्खले नलड भनेर मैले एउटा त्यो गीतमा त्यो एउटा अलि लोकमा म एक्लै गाउँछु होला सायद। के अरे दाजु भनौँ न एउटा तपस्या गर्दा मलाई त धेरै दाजुभाइहरू र दिदीबहिनीहरूले धेरै घृणा गर्नुभयो नि, त्यही भएर मैले दाजु तिम्रो म दिदी होइन, दाजु तिम्रो म बहिनी होइन र मेरो माया के तिमीलाई छैन र भन्ने गीतमा मैले यो हजुर यो लयमा त्यस्तो गराएको छु।
हजुर, आफै रचना गर्नुभयो यो थोरै लयमै छ भने यस्तो सुनेको नि,
होइन, यो यस्तो छ मिडियामा के छ भने सत्य चोरेर अनि फेरि अर्को गीत गराइहाल्छन्, म त्यो दिन चाहन्न होइन।
सही भयो। हस् हस्।
तर मैले अब गाउँछु। अनि तिजको गीत नेपालकी आमा रोहिणी रहेछिन् बरीलाई बरीलाई अशान्ति आउनाले भन्ने यो गीत पनि मैले रचिसकेको छु। तर जनताले साथ दिए मैले गाउँछु। तर मैले बजारमा लिएर आए पनि आमाले यस्तो माताले पनि गाउँछन् र भनेर तपाईँहरूले नभन्नुहोस्। सरस्वतीले दिएको बाणी, सरस्वतीले दिएको बोली म सबैको अगाडि दिने हो। तर तिमीहरूले मबाट राम्रो हुन्छ भने कमाऊ, राम्रो गर, प्रगति गर, म त्यसैमा खुसी हुन चाहन्छु। त्यही भएर जनता अगाडि म यो भन्न चाहेँ।
जस्तो अहिले अब पछिल्लो देशको परिस्थितिको बारेमा थोरै यहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। अहिले देशमा हत्या, हिंसा, आतङ्क, मान्छेले दिउँसै मान्छेले मान्छे काट्ने यो राक्षसीपन देशमा किन यसरी बढिरहेछ, यहाँले के देख्नु भएको छ?
मैले त त्यो सबै भन्न चाहन्न वास्तवमा होइन, तर त्यो बारेमा म पुलिस आर्मी होइन यिनी सबै छन् नि, सरकार छ नि, अहिलेको सरकार एकदम एकदम लुज। अनि अहिलेको सरकार पैसा, कागजको पैसा मात्रै चिन्ने गरेको छ। मैले पुलिस आर्मीसँग सबैसित मैले माग्छु, म नेपालकी आमा हो, कसैलाई मैले काट्न मार्न चाहन्न, तर वास्तवमा मैले एक झापड हानेर कसैलाई गाली गरेर कसैलाई सम्झाएर हुन्छ भने म अघि बढेर तिमीहरूलाई एउटा ज्ञान दिनुपर्छ। ज्ञानको एकदम कमी भयो यो देशमा, पैसाको बढी भयो, घमण्ड भयो, तर ज्ञानको कमी भएको कारणले गर्दा पनि धेरै यो आतङ्कवादीहरू अनि धेरै अशान्ति हुनुको कारण त्यो पनि हो, एउटा ज्ञानको कमीले गर्दा यस्तो भइरहेको छ।
हजुर, अब यो 76 साल देशका लागि अलिक खतरा छ, देशमा एकदमै ठुलो रगतको खोला बग्छ पनि धेरै ज्योतिषीले पनि भन्नुभएको छ, यहाँले स्वयं पनि अब अलिकति देशमा अशान्ति हुन्छ भन्नुभएको छ, केही यो बारेमा अलिअलि भनिदिनुहुन्छ के होला?
यस्तो अहिले त यो कली सबको जिब्रोमा कली बसिसकेको छ। अब यो अन्त्य हुनको लागि भने धेरै यो काटमार युद्ध होइन, हरेक कुराहरू रगतको खोलो बग्ने अनि बुहारी पनि नभन्ने छोरी पनि नभन्ने, किन भनेपछि यो कली अन्तिम हुनको लागि अनेक भइरहेको छ, त्यस कारणले हो।
जस्तो अब अर्को स्वयं यहाँले घटनाको बारेमा पनि भन्नुभएको छ, ललितपुरमा जुन घटना घट्यो त्यो बारेमा पनि यहाँले केही मिडियाहरूमा बोल्नु भएको थियो, त्यो विषयले अलिक बढी महत्त्वका साथ स्थान पाएको थियो। जस्तै त्यस्तै गरी धेरै महिला हिंसा बढिरहेको छ, महिलामाथि नै यो दिनानुदिन यस्ता घटनाहरू घटिरहेछन्, के होला अब यहाँले के देख्नु भएको छ त्यो बारेमा पनि थोरै भनिदिनुहोस्।
यस्तो महिलाको हिंसा भन्नुको कारण अहिले महिलाको नि हिंसा छ, छोरो मान्छेको नि हिंसा छ वास्तवमा होइन। सोच्ने भने तराजु जोग्दाखेरि त्यो तराजु केही नहालिकन त बराबरै नै हुन्छ नि होइन र। त्यस्तै चाहिँ पुरुषलाई हेरे पनि ठिक छैन, नारीलाई हेरे पनि ठिक छैन होइन। त्यस कारणले सत्ययुगमा आफ्नो श्रीमान दाजुभाइ आफ्नो भगवान् जस्तो मान्थे, श्रीमानलाई आफ्नो पतिदेवलाई ईश्वर भगवान् भनेर ढोक्थे, अहिले लात्तीले हान्छन् होइन। अनि केटी मान्छेले त्यस्तो गर्छन्, केटा मान्छेले अर्की हो भनेर एउटा नारीको एउटा माटाको भाँडो जस्तै फुटिसकेपछि जोडिँदैन, त्यो गरिब हो धनी हो भनेर चिन्न सक्दैनन्। त्यो पहिले बिहा गर्दाखेरि राम्रो देख्छन्, अनि त्यसपछि त्यसलाई एउटा दुइटा बच्चा जन्मिसकेपछि बच्चाको पनि के हाल गराइदिन्छन्, आफू के भएर जान्छन् त्यो पनि बुझ्दैनन्। तर त्यस्तो त होइन नि, जिन्दगी जाने गोरेटो भनेर जब आफ्नो शिर पाउ सबै त्यसलाई सुम्पिसकेपछि पुरुषले पनि घृणा नगर, नारीले पनि घृणा नगर भन्न चाहन्छु। वास्तवमा अनि अलिकति गरिबको कारणले गर्दाखेरि त्यस्तो हेपेको कारण हो। तर धनसँग नजोख, वास्तवमा माया र ममता मात्रै त्यस्तोमा चिन। तर जातभात भनेर घृणा नगर। भगवान्ले बनाएको होइन, तिमी आफैहरूले बनायौ, तिमी आफैले नै टुङ्गाउनको लागि अनेक गरेको छौ। म त्यो भन्न चाहन्छु बजारमा।
यहाँ अब तपस्यापछि जन्म घर पुग्नु भएछ पुग्नु छैन?
हजुर,
हजुरको जन्म घर?
म जन्म घर वरिपरि त मलाई अस्ति तपस्या गरेर आइसकेपछि म गएँ। त्यहाँ जाँदाखेरि मलाई एउटा ठुलो शक्तिको शिला देखाइदिनु भयो होइन। शिलामा त्यहाँ झलझल झलझल आगो बल्ने क्या, आगो बल्ने। अनि त्यसपछि त्यहाँ पुरा शक्ति त्यो दुध जस्तो छ, मेरो मोबाइलमा पनि राखेको छु, जो पाइलाई देखाउन हुँदैन। त्यस्तोहरू हरेक छ। म गएँ, वरिपरि गएँ, म कुलको थाना गएँ, म कुललाई पनि धेरै सहयोग गरेँ होइन, आफूले जस्तो सहयोग गर्छ कुललाई पनि सहयोग गरेँ। अनि उहाँ रेसुङ्गा को धाममा पनि त्यहाँ पनि सहयोग गरेँ, आफूले जस्तो सक्छु त्यस्तै सहयोग गरेँ होइन। मलाई 1-2 रुपियाँ तपाईँहरूले दिएको पैसाले मैले सबैलाई सहयोग गर्दै हिँड्छु। तर मलाई धन कमाएर महलमा बस्ने मेरो इच्छा होइन, तर तिमीहरूसँग हातेमालो गरेर हिँड्ने मेरो इच्छा हो। तर धनको छ भने धनको घमण्ड नगर, गरिब भयो भने विलास नहौ। तर भन्ने सामान तिमीहरूले जति पनि भनेका छौ, तर तातो पानीले घर जल्ने भएर भनेर मर्ने भए म मरिसकेँ, तपाईँहरूले मलाई नजरमा मारिसक्नुभयो। तर रुखमुनि स्कुल गएर जसरी ज्ञान पाइन्छ, गुरुसँग ज्ञान पाइन्छ भने यो स्वयं ईश्वर भगवान्ले रुखमुनि लगाएर दिएको ज्ञान न खसेर खसिन्छ न चोरेर चोरिन्छ। तिमीहरूले जति भन्छौ तर मलाई भनेको होइन, तिमी आफै घृणित भएको रूप तिमी आफैले देखाएको, तर मलाई भनेर केही पनि हुँदैन।
यहाँलाई शक्ति चाहिँ यो भगवान्ले नै दिनुभएको, अलिकति यहाँले थोरै अलिकति पृष्ठभूमि, यहाँलाई कसरी यो शक्ति मिल्यो थोरै यो बारेमा भनिदिनुहोस् न।
मलाई त अब शक्ति कसरी मिल्यो भनेर मैले कसरी देखाउँ, अब बुटोलमा देख्ने वासीहरूले देखिरहेका छन्, म ठाउँ ठाउँमा हिँड्दाखेरि देखिरहेका छन्। म हिँड्दा हिँड्दै मलाई कस्तो हुन्छ भने शिवकै रूप स्वयं आदि अङ्ग शिव आउनु पर्यो भने मेरो यो जट्टा हुन्छ नि, यो कपाल पुरा 9 कलर बन्छ, त्यहाँबाट लरी पर्छ, लरी परेपछि झर्र गर्दै बढ्दै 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 घोडाबाट उँधो लाग्छ होइन। त्यस्तो लाग्यो भने पुरा म नसा खाएर रक्सी खाएर गाँजा खाए जस्तै झिलझिल्दै हुन्छु। म कतिखेर के हुन्छु मलाई थाहै हुन्न, मलाई सडकमा पनि फालिदिन सक्नुहुन्छ रुखमुनि।
प्रयास।